माटोभन्दा बढी ढुङ्गाले भरिएको उजाड बारी छ। झारपात पनि उम्रन गाह्रो मान्छ त्यो ठाउँमा। अन्न फल्ने त कुरै भएन। घाम पर्छ तर छिट्टै सूर्यास्त हुन्छ अनि ओझेल पर्छ। पानी पँधेरो पुग्न एक घन्टौँ यात्रा गर्नुपर्छ। चैत वैशाखको धुपमा काकाकुल पनि एक घुड्को पानी पाउँदैन। वरिपरि कहीँ ठुला ठुला धारे ढुङ्गाहरू छन्। हिँड्दा लडिहाल्यो भने त ज्यानै जाला भन्ने डर, तर मानिसहरू बसेकै छन्। त्यही ठाउँमा मनमायाको जन्म भएको। खरले छाएको एउटा सानो झुपडीमा बाआमासँगै बस्थिन् उनी। मुटुकै धड्कन जस्तै बाआमाकी प्यारी छोरी। उनी एकमात्र छोरी थिइन्, दुईवटा छोरा पछिको पेट पुछुवा। जुग जमाना धेरै लाटो थियो। मनमायालाई पढाउनुपर्छ भनेर बाआमाले सोचेनन्। कपुरी कपनी चिनाउने कष्ट गरेनन् कसैले। बाबा, मलाई स्कुल जान साह्रै मन छ, मनमायाले भनेकी हुन्। तर बाआमाले सुनेको नसुने गरेका छन्। घाँस काट्न जाऊ, वनमा बाख्रा चराउन जाऊ भन्दै टारेछन्। तिमी बरु चुप लागेर बस, किन स्कुल जानु पर्यो? छोरीले पढेर के नै हुन्छ र? बाआमाको सिधा उत्तर यही हो। यो कुरा सुनेर मनमायाको मनै कटक्क काटिए झैँ भयो। तर उनी नै के गरून्, अबोध बालिका सुनिरहन् सबै कुरा। पहाडको ठाउँ स्कुल नजिकमा थिएन। टाढाको बाटो हिँडेर कुनै पठाउने छोरीलाई पढ्न। घरको काम छोडी छोडी छोराहरू कता जान्छन् कता। सानै भए पनि छोरीले साथ दिँदा बाआमा त्यसै दङ्ग। दाउराको मुठो ल्याएर आउँदा पनि पैसाकै मुठो ल्याए झैँ गर्ने बाआमा। स्याबास मेरी सानो मनमाया। सानैमा घरको कामले च्यापेर होला ज्यान पनि बट्टा झैँ रहेछ मनमायाको। उमेर बढेर के गर्नु, मनमाया भन्न सकिनन्। भिर पाखा र पहाडका जङ्गलमा गाई भैँसी चराउँदै गोबर सोर्दै सुरु भएको रहेछ उनको जिन्दगी। मनमायालाई सबैले माया गरेर भन्थे, माया माया। केटाकेटीहरूले त माया दिदी नै भन्थे। वन पाखा डुलेर आउँदा बच्चाहरू हातमै झुन्डिन खोज्थे। मनमाया पनि मनैदेखि माया गर्थिन् बच्चाहरूलाई। मायाले सुमसुम्याउने उनको बानी रहेछ। तर केटाकेटीपनमै उनी कसैको परिबन्धमा परिन्। जुन कुरा चाहेर पनि उम्किन सकिनन्। कर्मकै खेल हो वा कसैको झेल हो, बुझ्नै गाह्रो। समाजमा बालविवाह गर्न हुन्न भन्ने चेतना थिएन। 10 वर्ष पनि नपुग्दै डोली चढाइदिएका हुन् बाबाले। मनमाया सम्झेर भक्कानी नै खोजिन्, म सानै थिएँ। बिहे गर्ने कुरो भयो, मैले त मेसै पाइनँ जात्रै। दुई दुईजना दाइ थिए, तर मलाई पो हत्तपत्त लगेने। आफ्नै शरीर पनि सम्हाल्न नसक्ने अवस्था, घरको त कुरै छाडौँ। बाबाले केटो भेटेर हतार भयो उनलाई पनि। मानौ कि अन्त कोही जन्मकै छैन जस्तै गरेर। गाउँलेहरूले नै सबै कुराको तारतम्य मिलाएका रहेछन्। बिहे भयो खोलापारीको मनिहरसँग। जाँड रक्सी नपिउने, चुरोट बिडी नतान्ने, सोझो बाहुनको छोरो रहेछन्। अलिअलि अक्षर चिनेका मान्छे, हेर्दै लोभ लाग्दो। जिउडाल पनि साह्रै मिलेको, लगन जुराएर कुरा छिन्ने काम गरिहाले। पञ्चे बाजा बजाएर बेहुली अन्माए। ज्वाइँ पनि 18 वर्षको लर्के जवान, तर कता कता उमेर नमिल्दो जोडी। ए सानी, अब तिमी घरबार चलाउन जाऊ है, बाबाले यति भनेर डोरीमा सुम्पेका थिए पराईको छोरोलाई। घरमा त पुगिन् मनमाया, तर घरमा कसरी लानुन्? मनमायालाई आफ्नै आँगन पोलेर दिए बाबाले, तर बाबाको मन पोल्न छाडेन। छोरीको मायाले धेरै छटपटी भयो। आमा पनि रोएर रात काटिन्। मनमाया दुलहीको पहिरनमा चिटिक्क परेर घरमा पुगिन्। धुमधाम खुसी र हर्षमा भित्र्याए बुहारी। सासू ससुरा पनि बुहारी कहिले घर धान्ने होलिन् भनेर रनभुल्ल परेछन्। देख्नेहरू पनि खुबै हेरिरहे मनमायालाई। आहा, कति राम्री बुहारी। बेहुली बनेर भित्रिएको 4 दिनमै माइती घर फर्किएकी हुन् मनमाया। अब म बाबाकै घरमा बस्ने हो, म अन्त जान सक्दिनँ भनेर अड्डी कस्न थालिन्। बाटोमा खोला, जङ्गल, भिर र पहिरो छ। जन्तु जनावरको डरले त साध्यै गएछ बरा मनमायाको। के को घरबार बस्ने हो, उनी त बाबाकै घरमा पो अड्डा जमाउने भइन्। वर्षहरू बित्दै गए, माइती नै चुल्लो चौकोमै। तर उता मनहरी अर्को घर जम्पो बसाल्ने सोरसार कस्न थालेछन्। जवानीले धरबास नदिँदा के भयो यस्तो नचिताएको कुरा। माइतीले सबै कुराको सुइको पाए। बल्ल बुद्धिको बिर्को खुल्यो बाबाको। बाबाले बल्ल छोरी लिएर गए र ज्वाइँलाई सुम्पिए जवान छोरीलाई। 20 वर्षकी मनमाया अलि धेरै लजालु स्वभावकी हुँदै गइन्। छिटै दुई जिउकी भइन्। घर जोडेको 12 वर्ष बित्दै लाग्यो।
कलकलाउँदो छोरो जन्मियो। दैवको लीला, बिरामी परेछ बच्चा नराम्ररी। झारफुक पनि खुबै गरे, तर मनमाया माइती बस्न आएकै बेला बच्चा बित्यो। वर्ष दिनको नहुँदै खोसेर लग्यो दैवले त्यो खुसी। कठै मनमायाको हालत के भयो होला? दैव पनि कस्तो निष्ठुरी हुँदो रहेछ। सबैजना धेरै रोए। कलिलो बिरुवा लग्यो ईश्वरले वर्षको नहुँदै। मनमाया धेरै रोइन्, छाती पिटी पिटी। त्यो कोखको घाउ दुखेर आयो झन्झन। बल्झियो धेरै दिन, न रातमा निद्रा न दिनमा भोक, मात्र मनमा शोक। मनमाया सुकेर गइन्। महिना दिनसम्म पेटमा पानी पनि परेन। उता घरतिर चाहिँ बच्चा बितेको खबर सुनेर मनहरी आगो भए, तर सहनुको विकल्प रहेन। जब जति मिलाउन गरे पनि सुन्ने होइनन् भगवान्ले। लगेर हिँडेपछि हिँडे हिँडे, हे दैव कस्तो निष्ठुर तिमी। अन्तत मनमाया रित्तो काखमै घर पुगिन्। जिउनै पर्ने भयो मुटुमाथि ढुङ्गा राखेर। जब उनी घर पुगिन् रुवाबासी चलियो धेरै बेरसम्म। तर दैवको लीला भन्दै सबैले सहेर बसे। जिन्दगी हो, मर्न नसकिने रहेछ। झोला रहेमा फुल त लाग्ने नै छ, फेरि पनि कृपा रहेसम्म प्रभुको। सासु ससुराको कथन हो। सबैले धेरै सम्झाइ बुझाइ गरेपछि दुवै दम्पतिलाई जति नै सम्हाले पनि त्यो मुटुको टुक्रालाई सम्झिनै रहन्थे सधैँभर। यसै बीचमा दुवैजना बिरामी परे। मनहरी त टाउको उठाउन बल्ल बल्ल, तर मनमाया नै धेरै गम्भीर बिरामी परिन्। सबैले माया मारे। बच्चा त गयो गयो, आमा पनि गुमाउने डर भयो सबैमा। मलाई ठिक हुन्छ, चिन्ता नगर्नु, मनमायाले सबैलाई भरोसा दिलाइन्। मनहरी धेरै रोए, जीवन सङ्गिनी गुम्ने हो कि भनेर। तर महिनौ दिनपछि पनि उनी बौरेर उठिन्। सुधार हुँदै गयो, परिवारमा खुसीको सीमा रहेन। वर्ष दिन बितेपछि फेरि दैवले कृपा राखेर सन्तान दियो। खुसी छायो परिवारमा धेरै नै। कन्या जन्मेर 6 महिना नहुँदै वज्रपात भयो फेरि। हे दैव, मलाई नै किन यसरी पीडा दिन्छस्? मैले के गर्नु नगर्नु गरेको छु र? दुवै सन्तान पनि लगिस्, सम्हाल्नु पनि कसरी? दुवै बाला सन्तान ज्यानमा गाडेर। मनमायाले आफ्नै कर्म खोटो रहेछ भन्थिन्। नियतिकै लीला, उनको दोष के हुनु? मनमायाको मन धेरै फाट्यो। जति नै सम्झाउँदा पनि रोकिएनन् अश्रुधारा। पानी पानी भएर बसिन् महिनौसम्म। उता मनहरी सुकेर लौरी नै भए दुई सन्तान गुमेको पीडामा। तर ज्यान फाल्न नसकिने रहेछ भन्दै मन कठोर बनाएर बाँच्ने कसम खाए। बरु सम्झाइरहे मनमायालाई, हरेस नखाउ माया, म मरेको छैन, आफ्नो ज्यानको ख्याल राखु, झाल रहे बतिलो लाग्ने रहेछ। यो बच्चा पनि माइतीमै गएको बेला खेर गयो। माइती जानु पनि दुर्भाग्य झैँ हुँदो रहेछ। दिन दशा बिग्रेपछि मनमायाले धिक्कारिन् जिन्दगीलाई। बिस्तारै दिन बिते, महिना र वर्ष बिते, तर ती बालाहरूको सम्झना हटेन मनबाट। दिनरात रोएरै कटे, तर केही पनि राम्रो समाचार भएन मनमायाको जीवनमा। बरु शोकले पीडामा पर्दा आफै धन्न मरिरहन्। ठुलो कष्टपछि चाहिँ बिस्तारै पुनः तग्रिन थालिन्। मनहरी मनमा हरी भएका मान्छे रहेछन्। खुबै माया गरे आफू शोकमै डुबेर पनि। अर्को पटक त पक्कै भगवानको सोझो चिताउलान् भन्ठानेर दुवैजनाले सल्लाह गरे। अनि कुर्दा कुर्दा तेस्रो सन्तान पनि बास गरेछ कोखमा। यो सुखद समाचारले दुवैजनाले लामो सास फेरे। अनुहारमा खुसी भरियो, जिउने आधार भेटे झैँ भयो। मनको पीडा थोरै भए पनि कम भयो। आशै आसमा दुईजना बसे। यसपटकको 9 महिना एक जुनी लाग्यो दुवैलाई। समय आयो, तेस्रो सन्तान पनि आइन्, कन्या नै थिइन्। बल्ल मनमायाको आँसु पुछियो। अलिकति भए पनि हलुका भयो हृदय, जिउने आधार भेट्यो। दुवै रमाए। दुवैजनाले औधी माया गर्थे। मन थन्काउने ठाउँ भेटेर होला राम्री गुडिया नै थिइन् नानी पनि। नाम पनि नम्रता राखे। घरमा लक्ष्मी पसे झैँ भयो कन्याको आगमनले। बिग्रेका कामहरू पनि बन्न थाले। आगोले जलेको मन थोरै भए पनि निभ्यो। नानी बढिनन् मात्रै सबैको खुसी पनि बढाइन्। घरमा र आफन्तहरूमा समेत समय बितेको थाहै भएन। खुसीको त्यो क्षण। 4 वर्ष बितेपछि उनले भाइ पनि बोलाइन्। अब त झन् खुसीको सीमा नै रहेन घरमा, मनमायाको जीवनमा। दुई सन्तान ईश्वरको वरदान, रमेर जिउन थालिन् मनमाया। मनहरी पनि औधी खुसी भए। सन्तानको मुख हेरेर बस्थे सधैँजसो। हाँस्थे खेल्थे बच्चासँगै। सानो छोरा धेरै नै राम्रो थियो। दुई पटक लागेको घाउ निको भए झैँ महसुस गरे दुवैले। कहिलेकाहीँ दुवैजना झस्कन्थे त्यो दुःखका दिन सम्झेर। कोख रित्तो नहुने तर काख रित्तो हुने त्यो समय। जे भए पनि आधा सन्तान हातमै दियौ भगवान, चित्त बुझाए। हृदयबाटै ढोगे ईश्वरलाई। जीवन धन्य भएको स्वर्गानुभूति गरे दुवैजनाले। सन्तान गुमेको शोकमा मनमाया धन्न आफै सकिएर गइनन्। मृत्युको मुखबाट बचिन् र यो सृष्टि तानिन्।